इन्डोनेसिया। बालीका रामा। पूर्वी टिमोर स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयबाट पूर्वी टिमोर नआउनु भन्ने इमेल प्राप्त भयो। पूर्वी टिमोर भर्खरै इन्डोनेसियाबाट स्वतन्त्र भएको थियो। लामो गृहयुद्धपछि स्वतन्त्र भएको। म पुग्दा राष्ट्रसङ्घले त्यहाँको शान्ति सुरक्षा हेरिरहेको थियो। शान्ति टाढै थियो। मेरो यात्रामा इन्डोनेसियाबाट जाने सबैभन्दा नजिकको गन्तव्य नै पूर्वी टिमोर। त्यसैले राष्ट्रसङ्घलाई म पूर्वी टिमोर आउँदैछु भनेर आइपुग्ने मितिसहितको इमेल पठाइदिएँ र बालीमा पुगेँ। बाली सानो काठमाडौँ जस्तै लाग्छ, जताततै मन्दिरै मन्दिर। रामा छन् यहाँ, मलाई आश्रय दिएका छन् निकै दिनदेखि। उनी बाली पोस्टका पत्रकार हुन्। बाली पोस्टलाई अन्तर्वार्ता दिएपछि उनैले घरमा आश्रय पनि दिए। निकै दिनदेखि म रुगाले ग्रस्त छु, खोकी पनि लागिरहेको छ। रामाले मेरो रुगा खोकीलाई प्राकृतिक मसाज पनि गरिदिइसके, तर रुगा र खोकी जानै तेर्दैन। रामाकी आमा श्रीमती र सानो छोरो प्रमा अर्थात् ब्रह्मा पनि मलाई असाध्यै माया गर्छन्। प्रमा हरेक क्षण मसँग खेल्न चाहन्छ, मलाई तानेर बगैँचामा पुर्याउँछ। न म उसको भाषा बुझ्छु न ऊ मेरो, तर खेल्ने तरिका बुझिँदो रहेछ। केही बेर उसँग खेलेर म फेरि थलिन्छु। 5 दिन पुरै लाग्यो रुगाखोकी निको हुन। आस्तीले कति दिनदेखि बोलाइरहेकी थिए, बल्ल उसलाई भेट्न पाएँ। उसले मलाई सानो बीच लगी। हामी बालुवामा उत्तानो पर्यौँ। घाममा रापिएर म उसको कथा सुन्न थालेँ। आस्ती पूर्वी टिमोरकी शरणार्थी हो, अध्ययनको लागि बाली आएकी। उसको परिवारका सबै सदस्य पूर्वी टिमोरमै थिए। थाहा छैन उसलाई को को जीवित छन् र कसले जीवन गुमाए। उसका बाबु गोली लागेर कतै कुनै अस्पतालमा छटपटाइरहेका हुन सक्छन्। उसकी आमा बमका टुक्राले मारिसकेकी हुन सक्छिन्। उसका दाई र दिदी कतै फुटपाथमा भोकले खाना खोजिरहेका हुन सक्छन्। कस्तो दर्दनाक दृश्यको कल्पना गर्छ आस्ती। साँच्चै दर्दनाक हुँदो रहेछ युद्धको कथा। यस्तो कसैलाई नहोस्।